भन्दा अलङ्कार बुझ्नुपर्छ, नभए अलपत्रै भइन्छ, होइन भन्ने कुरा। राजनीतिमा या कुनै पनि कुरामा जब हामीले हाम्रो युवाहरूलाई चाहिँ अगाडि ढुङ्गा हान्नु सिकाएको छौँ भने नि, भोलि दिनमा तपाईँलाई कन्फर्म ढुङ्गा हान्छ है। सम्पूर्णलाई फेरि पनि यो भिडियोमा स्वागत जनाउन चाहन्छु। विशेष गरी तपाईँहरूको समक्ष अघि आज नेपालमा भइरहेको जेनजी पुस्ताले गरेको सरकारको खिलाफमा, सरकारले बनाएको पोलिसीको खिलाफमा गरेको आन्दोलनको बारेमा एक दुई शब्द राख्न गइरहेको छु। विशेष जेनजी पुस्ता त्यसलाई भनिन्छ जो 1997मा जन्मेर आज 2025सम्मको युवाहरूलाई भनिन्छ, लगभग 27-28 वर्षको युवाहरू है, जुन चाहिँ आज सिक्किमको भाषामा भन्नु भने चाहिँ बुद्धि छैन, काले बाबु, ज्ञान आउँदैछ है, गर्छ नि बिस्तारै, सिक्दैछ भन्ने युवाहरू है सिक्किमको हिसाबमा भने चाहिँ। तर आज नेपालको हिसाबमा भने चाहिँ राजनीति बुझ्ने युवा है, आफ्नो देशको अर्थशास्त्र बुझ्ने युवा, आज देशको है सामाजिक कार्य बुझ्ने युवाहरू है, विशेष गरी ती युवाहरूले आज सत्ता पलट गरेको छ नेपालमा। ती युवाहरू हुन् जेनजी पुस्ता चाहिँ नेपालको हिसाबमा चाहिँ है। विशेष उहाँहरूको आन्दोलनले आज प्रत्येक मन्त्री, प्रधानमन्त्री सबै रेजिग्नेसन दियो। रेजिग्नेसन मात्रै दिएन, सबैलाई रामधुलाई पनि भएको छ है। विशेष गरी प्रधानमन्त्री केपी ओली एकदमै आफ्नो तुक्का र घमण्डमा, उहाँलाई एकदमै एउटा घमण्ड थियो है, उहाँको लिडरसिपमा म कोही गर्नु सक्ने होइन, मलाई कसैले केही गर्नु सक्दैन भन्ने। आज त्यो मान्छे है सबै उसको साथीभाइलाई कुटाइ खुवाइराखेर ऊ चाहिँ भित्रभित्र भागेको छ। अन्त अझै विशेष कुरा चाहिँ है, शेरबहादुर देउवा पाँच पाँच पल्ट प्रधानमन्त्री गरेको मान्छेले रामधुलाई खाइरहेको छ। अझै हाँसउठ्दो कुरा, मन्त्री, उप प्रधानमन्त्री, उहाँको मिसेस है आर्जु राणा, जो चाहिँ यस्तो खालको फेमिनिस्ट हो कि नानी पनि छोराले जन्माउनुपर्छ भन्ने खालको सोच राख्ने एउटा क्या फेमिनिस्ट, आज रामधुलाई, रामधुलाई है, रामधुलाई खाइरहेको छ। तर जे भयो नेपालमा भयो है। तर हामीले आज बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि हाम्रो जेनजी पुस्ताहरूले चाहिँ राजनीति कतिको बुझेको छ, अर्थशास्त्र राज्यको कस्तो हुँदैछ कति बुझेको छ होइन। त्यो म 22,000 करोडको बारेमा जुन चाहिँ डेट छ सिक्किमको, म बार बार भनिरहेको छु, त्यो कुरालाई कति बुझेको छ है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा राजनीतिमा या कुनै पनि कुरामा जब हामीले हाम्रो युवाहरूलाई चाहिँ अगाडि ढुङ्गा हान्नु सिकाएको छौँ भने नि, भोलि दिनमा तपाईँलाई कन्फर्म ढुङ्गा हान्छ है। सिक्किमेले पनि आज बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अ भन्दा अलङ्कार बुझ्नुपर्छ, नभए अलपत्रै भइन्छ होइन। हामीले आज जसलाई ढुङ्गा हान्नु सिकाउँदैछौँ, भोलि त्यसले तपाईँहरूलाई ढुङ्गा कन्फर्मै हान्छ, पक्का हान्छ, स्योर हान्छ है। हिजो गगन थापाले, जुन चाहिँ नेपालको एउटा महामन्त्री गगन थापाले ढुङ्गा हान्नु सिकाएको हो युवाहरूलाई होइन। आज गगन थापाको घर, गगन थापालाई, प्रत्येक मन्त्रीहरूलाई ढुङ्गा हानेर देशबाट निकालेको छ। पहिलो कुरा सिक्नुपर्ने कुरा यो हो, सिक्नुपर्ने विषय यो हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो स्वर्गीय पलमान सुब्बा, जो हाम्रो फर्स्ट सिक्किमको इलेक्टेड एमपी, उहाँले भन्नुहुन्थ्यो यो बच्चा बच्ची नभएको है, यसलाई नेपालीमा भिन्दै भनिन्छ र त्यो शब्द लाउँदा सबैलाई असर पर्ला। यो अलिकति यिनीहरूलाई लोभ बेसी हुन्छ है, यिनीहरूलाई अलिकति धनको लोभ बेसी हुन्छ, पावर बेसीको लोभ बेसी हुन्छ भनेर मलाई उहाँले बार बार भनिरहनुहुन्थ्यो क्या। आज केपी ओलीको न शाखा छ, न सन्तान छ, न छोरा छ, न छोरी छ। त्यो मान्छेलाई यति बेसी धन सम्पत्तिको लोभ, यति बेसी पावरको घमण्ड है, आज त्यसैले उहाँलाई ध्वस्त बनाएको छ। र आज यसो हेऱ्यौँ भने भारतमा पनि त्यस्तो त्यस्तै देखिन्छ है। जनतालाई जीएसटी लाखौँ लाखै छ होइन, जसको चाहिँ बुढी पनि छैन, नानी पनि छैन, हरेक ट्याक्स लाखौँ लाखै छ होइन। 700, 750 जना त भन्नु हो भने किसान आन्दोलनमा मान्छे मारेर पनि आज पनि रिजाइन नदिई बसिरहेछ। भारतमा पनि छ यस्तो क्या। अन्त यो काहीँ न काहीँ अब चाहिँ हामीले नेता चुन्दाखेरि चाहिँ यो कुराहरू पनि बहुत स्टडी गर्नुपर्छ। यो साइकोलोजिकल कुराहरू क्या, मलाई हाम्रो स्वर्गीय पलमान सुब्बाज्यूले भन्नु भइरहेको भएर उहाँ बित्नु पनि भयो है, उहाँले कुरा गर्नुहुन्थ्यो होइन। अन्त विशेष गरी यो सबै साइकोलोजिकल कुराहरू, फ्याक्टहरू पनि हामीले चेक गर्नुपर्छ, किनभने उहाँहरूको नानी नै छैन, उहाँहरूको बच्चै छैन, उहाँहरूलाई नानीको माया कस्तो हुन्छ र के हुन्छ भने थाहै थिएन र त आज केपी ओलीले 20 जना नानीहरूलाई सुट आउट गर्ने अर्डर दियो है। अन्त विशेष कुरा हामीले अझै राम्रोसँगले है यो आन्दोलनबाट बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आज हामी जो पनि सत्ताको है कुर्सीमा बसेर जुन चाहिँ घमण्ड गर्दैछौँ, जुन चाहिँ घमण्ड हामी गर्दैछौँ है, कृपया यो आजैदेखि छोड्नुपर्छ। यो भिडियो मार्फत म पनि मेसेज दिन चाहन्छु, यो आजैदेखि छोड्नुपर्छ सबैजनाले, होइन? आज नेपालको जुन चाहिँ धुवाँ सिक्किमसम्म पनि आइपुगेको छ, होइन? यो धुवाँले भोलि दिनमा सिक्किमलाई पनि ढाकेर नजाओस् है। विशेष गरी हाम्रो सिक्किमको जेनजी युवा पुस्ता पनि है, यहाँ चाहिँ कस्तो छ भने त आफ्नै साथीलाई मार्दाखेरि पनि है एक शब्द नबोल्ने जुन चाहिँ साथीहरू छ, होइन, त्यस्तो युवा पुस्ताले पनि आज नेपालको युवा पुस्ताहरूले त्यो सिक्नुपर्छ, जेनजी युवा पुस्ताहरूले सिक्नुपर्छ है। अन्त विशेष गरी प्रत्येक नेपालको जेनजी युवा पुस्तालाई शुभकामना दिँदै तपाईँहरूको जुन चाहिँ यो आन्दोलन छ, अब यो एकदमै आन्दोलन सक्सेस भएर जुन चाहिँ त्यहाँ अब आन्दोलनदेखि बाहिर कतिवटा कारबाहीहरू गइरहेको छ, आगो लगाउनु, त्यो सिंहदरबार डढाउनु है, अब त्यो कुनै मान्छेले, कुनै व्यक्तित्वहरूले त्यहाँ मिसिएर कुनै कुलङ्कार विचार भएकोहरूले गर्दै होला। तपाईँहरूले यसलाई रोकथाम गरेर तपाईँहरूले आफ्नो हिसाबमा आफ्नो एउटा नेता, आफ्नो विचारलाई बुझ्ने युवा नेता छानेर है, तपाईँहरूको अप्सनमा है धेरै छ। आज गएर कमसेकम तपाईँहरूले दुःख गरेर लिडर जन्माउनु भएको छ। हर्क साम्पाङ हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ। यस्तो व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले राम्रो एउटा लिडरसिप गराउनुको निम्ति अगाडि लानुहोस् भन्दै शुभकामना चढाउँदै है मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।